नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा सुनाउने क्रममा आज पनि म एउटा कथा लिएर उपस्थित भएको छु। कथायात्राको श्रृङ्खलामा आज हामीले लिएर आएको कथा हो रुप बजारकी नाेरा। लेखक सरोजराज अधिकारीले लेख्नुभएको कथा अब सुरु हुन्छ यसरी। भो बुझ्नु परेको छैन तिमीलाई, यसभन्दा अगाडि जान हामीलाई अनुमति छैन, पूर्णिमाले भनी। कुराकानी त्यत्तिकै सकिएको केही सातासम्म दुईजनाको भेटघाट भएन। सिद्धार्थ सधैँ पूर्णिमाको पसल अगाडि आएर चक्कर लगाउँथ्यो। क्या हो बाबु, हाम्रो पनि त पसल छ, जाने होइन? सधैँ कोही न कोही उसको नजिक आएर सोध्थे। यसबीच थुप्रै अनुहार दोहोरिए, थुप्रै नयाँ अनुहार थपिए। अह, पूर्णिमा कतै देखा परिन। आज चाहिँ ऊ एकजना सम्बोधनकर्ताको पछि लागेर गयो। पसलमा पुग्ने बित्तिकै उसले सोध्यो, अचेल पूर्णिमालाई देख्दिन नि, कहाँ गई? को पूर्णिमा? बाबु, यहाँ कति चाँदनी कति पूर्णिमा आए गए, तपाईँले कसलाई खोज्नु भएको? पसल्नीले इत्तरिएको पारामा भनी। सिद्धार्थले हुलिया दियो। ए ऊ, त्यसको तकदिर बडो राम्रो रहेछ। एकजना खानदानी बाबु आएको थियो, लिएर गयो। महारानी चाहिँ गाडीमा सवार भएर गई। पसल्नीको कुरा नसकिँदै सिद्धार्थ त्यहाँबाट हिँड्यो। एक साताको एकान्तवासमा उसले पूर्णिमाको मुहार चित्र बनायो र आफू सुत्ने कोठाको भित्तामा टाँस्यो। पूर्णिमाको मुहारको भाव पढ्यो, आँखाको चमक पढ्यो, ओठको प्यास पढ्यो, गालाको मादकता पढ्यो। साता दिनपछि उसले त्यो मुहार चित्र बजार नजिकैको आर्ट ग्यालरीमा राखिदियो। पछिल्लो समय उसलाई पैसाको निकै खाँचो पर्यो। काम नगरेको महिनौ भएको थियो र पुराना दृश्य चित्रहरू बिक्री भइसकेका थिए। सिद्धार्थ अर्को एक साता एकान्तवासमा रह्यो। पुरानो चित्रको बाँकी पैसाले केही बोतल रक्सी किन्यो। अहोरात्र रक्सीमै डुबेर बस्यो। आठौँ दिन उसले खाटमुनिका बोतलहरूको पिँधमा थिग्रेको थोपा थोपा सँगालेर एक पेग जति बनायो, पियो र ऐना अगाडि उभियो। झुस्स बढेको दारीमा एकछिन त उसले आफैलाई चिनेन। वा लियोनार्दो दा भिन्ची, यस्तै बरबरायो ऊ। मोनालिसा खोइ त? झल्यास्स पूर्णिमाको स्केच सम्झ्यो। हतार हतार बाहिर निस्क्यो। आज बजारमा त्यति चहल पहल थिएन। अस्तिकी पसल्नी उसलाई देखेर उता फर्केको सिद्धार्थले सहजै चाल पायो। तँलाई रन, उसले मनमनै भन्यो। उसलाई देखेर ग्यालरीको मालिक बाहिरैसम्म लिन आयो। सम्मानपूर्वक बसाउँदै सोध्यो, के लिने हजुर, चिसो कि तातो? मालिकको अनौठो व्यवहारले सिद्धार्थ आश्चर्यमा पर्यो। ऊ त्यही थियो जसले थुप्रै पटक सिद्धार्थको मन नराम्ररी भाँचेको थियो। कलाकार र वेश्या एकै हुन्। वेश्याहरू रङ पोतेर शरीरमा बेच्छन्, कलाकारहरू रङ पोतेर भावना। सिद्धार्थलाई इङ्गित गर्दै उसले यो संवाद बोलेको धेरै भएको थिएन। रातो छैन? सिद्धार्थले भन्यो। अरे हजुर, तपाईँ भन्नुहोस् मात्रै, म सारा बजार उठाएर ल्याइदिन्छु। मालिकले चिल्लो घस्यो। भइगयो भइगयो पर्दैन, अस्तिको चित्र किन्ने कुनै ग्राहक भेटियो? चित्र किन्ने हरेक मान्छेसँग सिद्धार्थको एउटा शर्त हुन्छ। चाहिएका बेला उसले चित्र फिर्ता लिन सक्छ, बरु त्यसको 10 गुणासम्म बढी पैसा तिर्नेछ क्षतिपूर्ति स्वरूप। अहिलेसम्म सयौं चित्र बनाएर बेचिसक्यो उसले, तर कुनै फिर्ता मागेको छैन। यद्यपि ऊ यो पुरानो शर्तमा कायम छ। किन ऊ स्वयंलाई थाहा छैन। सायद यही उसको स्रष्टा अहम हो। ग्यालरीलाई भने राखिदिए बापत बिक्री मूल्यको 20 देखि 30% दिन्छ। किन नभेटिने हजुर, भेटिएको छ, मूल्य पनि राम्रै तिर्छु भनेको छ। तर मालिकले कुरा चपाउँदै भन्यो, तर के? ऊ तपाईँको शर्त मान्न तयार छैन। मालिकले नम्रतापूर्वक जवाब फर्कायो। त्यसो भए म पनि चित्र बेच्न तयार छैन। सहज जवाबसँगै आफ्नो कठिन परिस्थिति सम्झ्यो सिद्धार्थले र सोध्यो, किन अरे? खै त्यो त मलाई थाहा भएन, तर ऊ मागेको मूल्य तिर्न तयार छु भन्दै थियो। कति दिन सक्छ त्यसले? 10 लाख, 20 लाख? मालिकको कुरा सुनेर सिद्धार्थ आवेगमा आयो। हो, 20 लाख, त्योभन्दा पनि अझ बढी। म प्रेमको कुनै पनि मूल्य तिर्न सक्छु, अनायासै झुल्किएको ग्राहकले भन्यो। मालिकले उसलाई झुकेर अभिवादन गर्यो। सलाम वालेकुम खान साहब। उसले उभिएरै अभिवादन फर्कायो। वालेकुम सलाम। ग्राहक हेर्नमा हट्टाकट्टा देखिन्थ्यो। करिब 6 फिट उचाइ, गोरो फ्रेन्च कट दारी पालेको, न धेरै मोटो न दुब्लो, हेर्दै खानदानी लाग्यो र लाग्थ्यो अभिमानी पनि। कुरा गरिरहँदा उसको शरीरबाट निस्केको अत्तरको भन्दा मुखबाट निस्केको रक्सीको गन्धको प्रभाव वायुमण्डलमा बढी परेको थियो। उहाँ खान साहब, अरबाज खान, उहाँ नै हो ग्राहक, मालिकले परिचय गराउँदै भन्यो। उहाँ सिद्धार्थ विनायक, उहाँकै हो चित्र, अब तपाईँहरू आफै कुरा गर्नुहोस्।
तपाईँ यो चित्र किन खरिद गर्न चाहनुहुन्छ? केही बेरको मौनतापछि सिद्धार्थले सोध्यो। तपाईँ किन जान्न चाहनुहुन्छ? तपाईँको सम्बन्ध त मूल्यसँग हुनुपर्ने, ठाडो जवाब फर्कायो ग्राहक खानले। मूल्यभन्दा बढी भावनाको सम्बन्ध छ मेरो यस चित्रसँग। सायद तपाईँ एउटा कलाकारको भावना बुझ्नुहुन्न, त्यसैले अपमानको भाषा बोलिरहनु भएको छ, कलाकार रिसायो। त्यसो भए किन बिक्रीमा राख्नुभएको त? ग्राहक बहसको मुडमा देखियो। त्यो मेरो व्यक्तिगत कुरा हो, कलाकारले भन्यो। किन किन्ने भन्ने मेरो पनि निजी मामिला हो, खानसँग तयारी जवाब थियो। वास्तवमा केही दिनदेखि मैले यसलाई प्रेम गर्न थालेको छु। 3 पटक आइसके यसलाई हेर्न। प्रत्येक पटक यसप्रतिको मेरो प्रेम गहिरिँदै गएको महसुस भएको छ मलाई। कलाकारको दयनीय अवस्था देखेर ग्राहक खानले कारण बतायो। हिजो आज म सजीव वस्तुका असीमित अपेक्षा पूरा गर्न नसक्ने भएको छु, तर सजीवतादेखि टाढा रहन पनि सक्दिनँ। यो चित्र निर्जीव छ, यसको कुनै अपेक्षा चाहना छैनन्, साथसाथै सजीव पनि, जसलाई म दिल खोलेर प्रेम गर्न सक्छु। यो मेरो पनि प्रिय चित्र हो। अहिले मलाई पैसाको खाँचो परेकाले मात्र। राम्रो, तर तपाईँको शर्त। मैले आजसम्म यसरी नै सयौं चित्र बेचेको छु। यो शर्त संशोधन गर्ने अनुमति मेरो दिमागले मलाई दिँदैन। प्रेममा शर्त? अह, म मान्दिनँ। बरु म यसका लागि जुनसुकै मूल्य तिर्न तयार छु। मैले जीवनमा धेरै कुरा गुमाएको छु, यसलाई कहिल्यै गुमाउन चाहन्न। त्यसो त सिद्धार्थले अहिलेसम्म कुनै पनि चित्रको 50,000 भन्दा बढी मूल्य पाएको छैन। धनाढ्य ग्राहकका लाखौं लाखका कुरा र अतिशय भावुकताले उसका सपना झाँगिँदै जान्छन्। सायद यो मेरो जीवनकै अन्तिम चित्र हुनेछ। यससँग मेरो जीवनको सपना गाँसिएको छ। म एउटा कार किन्न चाहन्छु, एउटा आफ्नै घर बनाउन चाहन्छु, फेरि मलाई विवाह पनि गर्नु छ। यसो भनिरहँदा सिद्धार्थका आँखामा पूर्णिमा झलझली नाचिरहेकी थिए। कानमा त्यही पसलेको कुरा गुन्जिरहेको थियो। महारानी चाहिँ गाडीमा सवार भएर गई। सम्भव भएसम्म म तपाईँका सबै सपना पूरा गरिदिनेछु, ग्राहक खानले भन्यो। पागल प्रेमी झैँ लाग्ने खानको कुराबाट आफ्नो सपनाले पूर्णता पाउन थालेको महसुस भइसकेको थियो सिद्धार्थलाई, तर अविश्वासको भावना भन्यो, सक्नुहुन्छ त? हो, म तपाईँलाई कार, घर र मानी भने श्रीमती पनि सबै सबै दिन सक्छु। ग्राहक खानले भावुकताको पराकाष्ठा पार गर्यो। ग्यालरी मालिक उत्सुकतापूर्वक संवाद सुनिरहेको थियो। यदि यो कुरा यथार्थमा परिणत भयो भने चित्रको कमिसन बापत मेरो भागमा के पर्ला, कार, घर वा श्रीमती? उसले अनुमान गर्न खोज्यो। यो कसरी हुन सक्छ तिम्री श्रीमती? किन हुन सक्दैन? मैले सुनेको तिमी एउटी वेश्यालाई प्रेम गर्थ्यौ, मेरी श्रीमतीलाई प्रेम गर्न किन सक्दिनौ? आखिर ऊ पनि त एउटी वेश्या नै हो। अब तिमी बिना शर्त मलाई यो चित्र देऊ। आखिर मैले कहिल्यै पुरा हुन नसक्ने तिम्रा सपनाहरू पुरा गरिदिन्छु भनेकै छु त। ग्राहक तिमीमा ओर्लियो। जीवनमा यस्ता घटनाहरू पनि हुन्छन् जसलाई पत्याउन गाह्रो पर्छ, तर भइदिन्छ त्यही। यो सब त्यही यति हतारमा भयो कि कसैलाई केही सोच्ने फुर्सद नै भएन। घन्टीको आवाजसँगै पूर्णिमाले ढोका खोली। अरे सिद्धार्थ, तिमी यहाँ? आश्चर्यचकित भएर हेरिरही केही क्षण। सिद्धार्थ पनि यस्तै भयो। पूर्णिमा, तिमी? तुरुन्तै परिवर्तित भावमा पूर्णिमाले भनी, तिमी यहाँ किन आएको? गइहाले यहाँबाट। मेरो लोग्नेले थाहा पायो भने हामी दुवैलाई मार्छ। सायद तिमीलाई थाहा छैन ऊ कति शङ्कालु, पापी र क्रूर छ। चिन्ता नगर, म उसैले पठाएर त यहाँ आएको। उसले मेरो सर्वस्व लिएर गयो, बदलामा आफ्ना सबै कुरा मलाई सुम्पिएर हिँड्यो। तिमीलाई पनि, तिमी पनि आजदेखि मेरी भयो पूर्णिमा। यो तिमी के भन्दैछौ? तिमी पागल भइसक्यौ सिद्धार्थ, तुरुन्तै गइहाल मेरो अगाडिबाट। पागल म होइन, तिम्रो लोग्ने थियो। नपत्याए हेर, यो लाल पूर्जा, गाडीको ब्लू बुक सबै मेरो नाममा गरिदिएको छ। अँ साँच्चै, तिम्रो नाममा पनि एउटा चिठी लेखेको छ, लौ पढ, विजयी भावमा सिद्धार्थले भन्यो। पूर्णिमाले चिठी समाई, खोली र पढी। लेखिएको थियो, पूर्णिमा, मैले प्रेमका लागि आफ्ना सबै कुरा बेचिदिए, तिमीलाई पनि। त्यो खानकै हस्ताक्षर थियो भन्ने कुरामा कुनै शङ्का थिएन। अन्त्यमा उसले आफ्नो दस्तखत पनि गरेको थियो। चिठी पढिसकेपछि पूर्णिमाले बिस्तारै भनी, तर म तिमीले स्वास्नी भएर बस्न सक्दिनँ। म उसकी पनि कहिल्यै हुन सकिनँ। उसका अरू कुरा जे गर, म माथि भने तिम्रो कुनै अधिकार छैन। तिमीले अचेल मलाई मन पराउन्न, माया गर्न छाड्यौ त पूर्णिमा? प्रेम र विवाह अलग अलग कुरा हुन् सिद्धार्थ। पूर्णिमाका कुरा सुनेर सबै कुरा प्राप्तिको नजिक पुगेर पनि जुवा हारेको जुवाडी जस्तो भयो सिद्धार्थ। पूर्णिमाका कुराले उसको रिसको पारो चढाइदियो। त्यही आवेगमा पूर्णिमामाथि आक्रोश पोख्यो। जब एउटी नारी आमा, दिदीबहिनी, छोरी र श्रीमतीमध्ये केही पनि बन्न सक्दिन तब वेश्या बन्छे। जब ऊ वेश्या बन्छे तब केही पनि बन्न सक्दिन। तिमी पनि एक वेश्या थियौ हौ। व्यवस्थावश शरीर बेच्नु वेश्या हुनु होइन भन्ने मेरो मान्यता सायद गलत थियो। तिमीले मलाई कहिल्यै प्रेम नै गरेनौ, न हिजो न आज। अहिले व्यक्त तिम्रो भावनाले पनि यसै भन्छ। हो, म पेसाले वेश्या थिएँ र फेरि पनि हुला, तर प्रेमको मूल्य के हो त्यो एउटी वेश्यालाई मात्र थाहा हुन्छ, उसकै शैलीमा पूर्णिमाले भनी। एकछिन दुवै चुप बसे। अप्रत्याशित घटनाक्रमले दुवै केही गलेका पनि थिए। यो प्रेम श्रेमको नाटक छोड, जाऊ बजारमा र तिर्खा मेट। म नै चाहिन्छ भने 2-4 दिनपछि त्यहीँ भेट्नेछौ, गलित स्वरमा पूर्णिमाले भनी। तिमीहरू वर्षाका पानी हौ पूर्णिमा, वर्षाको पानीले तिर्खा मेटिँदैन। एकपटक सिद्धार्थ अझ निर्मम भयो। हो, तिमीले ठिक भन्यौ सिद्धार्थ, हामी वर्षाका पानी हौँ, तर तिम्रो प्रेम पनि फगत तिर्खा मात्र थियो हो भन्ने कुराको प्रमाण तिम्रै भनाइमा छ। तिमीले सधैँ शरीरलाई प्रेम गर्यौ, जीवनलाई कहिल्यै प्रेम गरेनौ, पूर्णिमाले बाजी मारी। मलाई वेश्याका आदर्श सुन्नु छैन, जाऊ फेरि पसल थाप र खाना जस्ता पागलहरूको खेती गर, जाऊ गइहाल। सिद्धार्थ झन्डै चिच्यायो। म त जान्छु नै सिद्धार्थ, आखिर एउटी वेश्या कवि कलाकार झैँ आदर्श छाड्न पनि त जान्दिन। त्यसपछि पूर्णिमा त्यहाँबाट हिँडी डल्स हाउसको नाेरा झैँ। प्रस्तुत कथा हामीले रुप बजारकी नाेरा कथा सङ्ग्रहबाट साभार गरेका हौँ। सरोजराज अधिकारीले लेख्नुभएको कथालाई साङ्ग्रिला बुक्स प्रालीले प्रकाशन गरेको हो। धन्यवाद।